नेकपा एमालेको तर्फबाट चाहिँ यो उदयपुर निर्वाचन क्षेत्र नम्बर 1 क को प्रत्यक्ष तर्फको उम्मेदवार बनेको छु। मैले मुख्य एजेन्डा जनताको एजेन्डा नै मेरा एजेन्डाहरू हुन्, जनताको आवश्यकता नै मेरा एजेन्डाहरू हुन्। त्यो सँगसँगै सिङ्गो प्रदेशलाई, प्रदेश सरकारलाई कसरी समृद्ध बनाउन सकिन्छ र चाहिँ विगतमा रहेका अधुरा कामहरूलाई कसरी सम्पादन गर्न सकिन्छ, बनेका कानुनहरूलाई जनपक्षीय रूपमा कसरी त्यसलाई संशोधन परिमार्जन गर्न सकिन्छ र प्रदेश सरकारले बनाउन बाँकी रहेका ऐन कानुनहरू कसरी त्यसलाई जनपक्षीय बनाउन सकिन्छ, अझ मिडिया मैत्री बनाउन सकिन्छ भन्ने हिसाबले म चाहिँ ती कामहरू सम्पादन गर्ने हिसाबले र जनताका आवश्यकताहरूलाई प्रदेश सरकारको तर्फबाट एउटा पुलको रूपमा चाहिँ स्थानीय सरकार र प्रदेश सरकारको बिचमा रहेर पुलको रूपमा परिपूर्ति गर्नका लागि एउटा चाहिँ सेतुको रूपमा काम गर्ने हिसाबले मैले आफ्नो उम्मेदवारी प्रस्तुत गरेको।